नमस्ते, म योग प्रशिक्षक टीका कुमारी कटेल।
श्रद्धेय स्वामीजी महाराज र आचार्य श्री महाराज चरण कमलमा ओमको नमन वन्दन। मलाई यो योगको प्रेरणा, योगमा लाग्न प्रेरणा दिने श्रद्धेय गुरु गोविन्द सुवेदीज्यूप्रति पनि ओमको नमन। म अहिले योगमा लाग्नु, योगमा अगाडि बढ्नु र मलाई योगमा लाग्ने निरन्तरता दिनको लागि उत्साह बढ्नु नै मलाई योगको प्रेरणा दिने यो मेरो गुरु गोविन्द सुवेदीज्यूको कारणबाट हो।
आज म यस कोटैमाई गाउँपालिका मजगावा गाउँपालिकाको यस सभा हलमा योग प्रशिक्षणको रूपमा उपस्थित भएको छु।
हाम्रो योग गर्दै जाँदा योगबाट फाइदा पनि छ, त्यसलाई गर्न नजाने त्यसबाट बेफाइदा पनि छ।
योग भनेको एउटा मन, आत्मा र यो परमात्मासँग जोड्ने एउटा माध्यम योग हो।
हामीले भगवानका नामहरू, मङ्गलाचरणहरू उच्चारण गर्दै, परमात्मालाई सम्झिँदै, गुरुहरूलाई जनहरूलाई सम्झिँदै हामी अगाडि बढेका छौँ।
र यस कोटैमाई गाउँपालिकाभित्र रहेका विभिन्न विद्यालयका प्र तथा शिक्षकहरूको यो योग शिविरमा आएर योग सिकाउन पाउँदा एउटा आफूलाई अभाग्य ठानेको छु र योग बोलाउनु हुने यो गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी सिक्न आएछौँ, हामी निरोगी बन्न आएछौँ, स्वस्थ शरीर राख्नको लागि आएछौँ। आफ्नो पालिकाबाट छुट्याइएको बजेट सिद्धाउनको लागि मात्रै होइन, हामीले लिएको काम, हामीले जुन काम गर्छौँ, जुन शिक्षा दिन्छौँ, त्यो हाम्रो शरीरमा सदुपयोग होस् र हामी स्वस्थ बनौँ, निरोगी बनौँ भन्नको लागि हामीले यो गरिराखेका छौँ।
योग गर्नु आफ्नो शारीरिक व्यायामका साथसाथै शरीरमा रहेका विभिन्न लागेका रोगहरू सन्चो गराउन र रोग लाग्न नदिनका लागि, स्वस्थ शरीर बनाउनका लागि एउटा योगको फाइदा छ। म आफैले योग गर्न थालेको पनि अहिले 8-10 वर्ष भइसकेको छ। हरिद्वार गएर आएर सिकाउन थालेको मैले 5 वर्ष भयो योग सिकाउन थालेको चाहिँ।
स्वामीजी आचार्य श्री महाराज र स्वामीजी महाराजका यी आशीर्वाद र उहाँहरूको प्रेरणाले म अहिले यो ठाउँसम्म रहेर सबैलाई अरूलाई पनि योगा सिकाउन सक्ने एउटा योग प्रशिक्षकको रूपमा मैले उपशिक्षकको ट्रेनिङ लिएँ, सहयोग शिक्षकको ट्रेनिङ लिएँ, त्यस पछाडि मुख्य प्रशिक्षकको ट्रेनिङ लिएर अहिले म योग प्रशिक्षकको रूपमा अरूलाई योग सिकाउने एउटा प्रशिक्षक बनेर यो स्टेजमा उभिएर अरूलाई योग सिकाउन सक्ने बनेको छु।
र मैले योग गर्दै गर्दा मैले आफूलाई आफ्नो शरीरमा भएका विभिन्न किसिमका घुँडादेखि लिएर आफ्नो पेट ग्यास्ट्रिकका समस्याहरूदेखि लिएर यी विभिन्न रोगहरू सन्चो हुँदै गएका र आफ्नो शरीर धेरै फुर्तिलो भएको अनुभव मसँग छ।
र हामीले गर्दै जाँदा हाम्रो मैले हिजो पनि बताएँ, अपरेसन भएको 3 महिनासम्म हामीले कुनै पनि योग एक्सर्साइजहरू गर्नु हुँदैन। सूक्ष्म व्यायामहरू एउटा दुईवटा हिजो जुन मैले गराएँ, कुनै व्यायामहरू मात्रै गर्नुहुन्छ, अरू गर्नुहुन्न। अनि त्यस पछाडि प्रेसर हाई हुने मान्छेहरूले हामीले कपालभाती जुन गराउँछौँ, भस्त्रिका प्राणायाम गर्छौँ सुरुमा, त्यो पनि गर्न बिस्तारै गर्ने।
र मबाट सिकेको विद्यार्थीहरूलाई सिकाउनु हुने गुरुज्यूहरूले पनि आफ्नो विद्यालयमा, प्रत्येक विद्यालयमा योगको कक्षा चलाउनु हुनेछ र विद्यार्थीहरूलाई पनि यो आज आफूले सिकेको योगलाई लगेर सदुपयोग गर्नुहुनेछ भन्ने आशा लागेको छ र यो योगलाई निरन्तरता दिनुहुन्छ भन्ने एउटा आशा मैले आफूले एउटा इच्छा पनि राखेको छु।
म भन्ने पहिला म आफ्ना लागि गर्छु, त्यस पछाडि समाजका लागि गर्छु, म मेरो घर बनाउँछु अनि त्यस पछाडि समाज बनाउँछु। पैसा भनेको कुरा त हामीले लिएर जाँदैनौँ। जुन राम्रो आफूले गरेका सामाजिक क्रियाकलापबाट, हामीले गरेका यी कामहरूबाट अनि मात्रै अरूले सम्झने पाटो बनाउँछ। मैले यो योग सिकेको थिएन भने हजुरहरूसँग यो यहाँ कोटैमाईमा आएर यत्रो।
योग क्षेत्रमा चाहिँ मलाई योग गर्नलाई धेरै इच्छा रहेको र योग गर्दा आफ्ना शरीरलाई धेरै फुर्ती, शरीर हल्का, आफ्नो शरीरको ओजन घटोस् या नघटोस् तर आफ्नो शरीरमा फुर्तीपना र शरीरमा धेरै म भर्खरको उमेर भए जस्तो, उमेरले धेरै नेटो काटे पनि भर्खरको उमेरको छु भने जस्तो एउटा आफू अनुभव हुन्छ र लुम्बिनी योगमय होस् भन्ने एउटा मेरो धारणा पनि रहेको छ।